लौ न, नधकालिकन जाऊँ त।
ठ्याक्कै कति कति सिट ल्याउने सम्भावना देख्नु भएको छ र तपाईँ एक्लै लड्छु भन्नुभएको छ?
अब हेर्नुहोस्, हामी 64मा शान्ति सम्झौता गरेर आउँदा पनि माओवादीले चुनाव जित्छ भनेर कसैले चाहिँ पनि तपाईँ पत्रकारहरूले पनि जित्छ भन्न सकेका स्थिति थिएन। पुराना राजनीतिक ठुला भनेका दलले त हामीलाई 5 सिट आउँछ होला माओवादीको देशभरि भनेर हिँड्थे, कहिले 10 सिट दिन्थे हामीलाई। कुरा भन्नु, तर चाहिँ जनताले चाहिँ यथार्थ के हो भन्ने देखाइदियो, झन्डै बहुमत हामीलाई दिएर। प्रत्यक्ष निर्वाचन त हामी बहुमत हो। अहिले 74सम्म आइपुग्यो, 74को चाहिँ परिणाम पनि हामी सबैको अगाडि छ। अब हामी अहिले जो निर्वाचनमा जाँदैछौँ, अब 79मा देशभरिको सबै स्थिति हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसकेका छौँ। तपाईँले हेर्नुभयो भने कार्यक्रममा जो उभार हामीले देखेका छौँ, त्यो उभार हेर्दा अब मानिसहरूले सोध्दै नसोध्दै अब माओवादी नै रहेछ देश बचाउने पनि, संविधान बचाउने पनि, लोकतन्त्र बचाउने पनि, शान्ति प्रक्रिया पुरा गर्ने पनि र यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार दिलाउने पनि बिचमा हामीले गल्ती गरेछौँ भनेर रियलाइजेसन भएको छ जनतामा। तपाईँ हेर्नुहुन्छ भने म मधेसमा 4-5 जिल्ला गएँ, तपाईँहरूले पनि नोट गर्नुभयो होला। एउटै जिल्लामा 1000-1200 शिक्षक बुद्धिजीवीहरू अरू सबै पार्टी छोड्दै माओवादीमा प्रवेश गर्ने आए। तपाईँ हेर्नुभयो भने अरू थुप्रै जनप्रतिनिधिहरू पनि, मेरो बुद्धिजीवीहरूसँग, मधेसको बुद्धिजीवीसँग अन्तर्क्रिया हुन्छ, उहाँहरूले विगतमा केही त्रुटि भयो, हामीले माओवादी नै हो शान्ति, लोकतन्त्र र प्रगतिको चाहिँ संवाहक भन्ने कुरा बुझ्न सकिएन भन्ने एउटा रियलाइजेसन छ। तपाईँ हिजो मात्रै सिन्धुलीको तपाईँ हेर्नुभयो भने उभार जुन खालको देखा परेको छ र त्यहाँको साथीहरूले भन्नुभयो हामी एक नम्बर भएर देखाउँछौँ भन्ने एउटा कमिटमेन्ट पब्लिकली गर्नुभएको छ, त्यो पनि भरपर्दो तरिकाले। यो सबैले गर्दा अबको चुनावमा हामी बैशाखी कसैको टेकेर होइन, हामी आफ्नै बलमा चुनाव लड्ने तयारी गर्दैछौँ र एकचोटि फेरि माओवादी आउनै पर्छ। तपाईँ पत्रकार साथीहरूले पनि के सच्चाइलाई बिर्सिनु भएन भने गत साल संविधान खारेज भएको भए, विघटन माने त्यो स्वीकार गरिएको भए आज देश निकै ठुलो दुर्घटनामा हुन्थ्यो। तपाईँ हामी आपसमा एउटा अँध्यारो सुरुङभित्र छिरेको महसुस हुन्थ्यो। कसले बचायो? प्रतिगमनका विरुद्ध आन्दोलन कसले निर्णायक र नेतृत्वदायी भूमिका खेल्यो? र यो गठबन्धन मार्फत संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षा कसले गर्यो भने अब त नेपाली जनताले राम्रोसँग फेरि आफ्नै अनुभवबाट बुझेको हुनाले तपाईँले भने जस्तो स्थिति छैन अहिले देशमा। देशैभरि माओवादीप्रति सकारात्मक एकचोटि फेरि हेर्नुपर्ने र दिनुपर्ने माओवादीलाई नै रहेछ भन्ने जनमत बन्दै गएको छ। हामी होइन, हेर्नु होला अब एक महिनाभित्र अरू सबै पार्टीहरू माओवादीसँग तालमेल गर्न आउनुपर्छ, हामी जाने होइन, किनभने यो देशको परिवर्तनको वाहक हामी हो। यो कुराको चेतना सबैलाई आउँदैछ।
नमस्कार, आराम हुन्छ।
सरकार बनाउनेमा पनि स्थानीय सरकार तह होइन, स्थानीय सरकार बनाउनेमा माओवादी केन्द्रको र हामी नेतृत्वमा हुने नेताहरूको असाध्यै धेरै जोडबलले भएको चिज हो। हामीले त्यति बेला भन्यौँ सिंहदरबारलाई गाउँघर तल जनताको चाहिँ बिचमा पुर्याउने गरिकन नै स्थानीय सरकारको अवधारणा हामीले ल्याएको हो। स्थानीय सरकारको अवधारणा राजनैतिक रूपले मात्रै होइन, विकासको दृष्टिकोणले पनि स्थानीय तहमा सरकार भयो भने बाटोघाटो, अरू भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी, अरू जनतालाई यावत सुविधा दिने कुरा र निजी सहकारी र सार्वजनिकको साझेदारीको जो अवधारणा हामीले संविधानमा चाहिँ गरेका छौँ, त्यस कारण समाजवाद उन्मुख राज्य बनाउने कुराको जग पनि स्थानीय सरकार नै हो। त्यसकारण यसमा माओवादीको मुख्य भूमिका हुनुको नाताले यसको रक्षा गर्ने पनि र यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नेमा पनि माओवादीकै बढी भूमिका र जिम्मेवारी छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण चुनावमा तालमेल होला अनि जितौँला भन्ने तरिकाले होइन, आफै सङ्गठन र जनतासँगको सम्बन्धलाई सुदृढ गरेर जित्ने किसिमले चुनावमा जाने हो, परिणाम ल्याउनु छ। हाम्रो लागि यो चुनाव एउटा सामान्य औपचारिक चुनाव मात्रै होइन। गत सालदेखि लगातार दुईटा प्रवृत्ति, दुईटा विचार, दुईटा धाराको बीचमा निकै ठुलो सङ्घर्ष नेपाली समाजमा भयो, अहिले पनि भइराखेको छ। एउटा धाराले यो सङ्घीयता, समावेशिता, समानुपातिकता यो चाहिँ सुन्न चाहँदैन। तपाईहरुले कतिको महसुस गर्नुभएको छ पोखराको पत्रकार साथीहरूले, एउटा प्रवृत्तिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन पर्या चाहिँ छैन, तर बाध्य भएर कहाँबाट माओवादीले आँधी हुरी ल्याइदियो, बाध्य भएर माने हो भन्ने नेताहरू अहिले पनि छँदैछन्। पोहोर साल पटक पटक विघटन गरियो नि, त्यो खालि सदन मात्रै विघटन गरिएको होइन, संविधान विघटन गर्न खोजिएको हो। जनताले अहिले जसरी अधिकार पाएका छन्, तपाईँ हेऱ्यो भने मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको राज्य प्रक्रियामा, राज्य सञ्चालनमा जो प्रतिनिधित्व प्रणाली छ त्यो अभूतपूर्व खालकै छ। नेपालको संविधानको एउटा मुख्य विशेषता भनेको समावेशिता नै हो, समानुपातिकता नै हो। त्यसलाई उल्ट्याउने षड्यन्त्र भयो। अहिले पनि त्यसलाई उल्ट्याउने षड्यन्त्र पुरै बन्द भएको छैन। यद्यपि गतकाल हामीले आन्दोलनको बलमा र गठबन्धनको बलमा त्यसलाई परास्त त गरियो, तर त्यो प्रवृत्ति अहिले पनि सदन लगातार 6 महिनादेखि अवरुद्ध गरेर बिना कारण, बिना कुनै तर्क, जबरजस्ती के सिद्ध गर्न खोजिएछ भने यो सदनको काम छैन, यो सङ्घीयताको काम छैन भनाउन खोजिएको हो। पत्रकार साथीहरू, तपाईँहरूले कसरी बुझ्नु भएको छ?
म तपाईहरू मार्फत गण्डकी प्रदेशका आम जनतासँग पनि अपिल गर्न चाहन्छु, यो परिवर्तनका जे उपलब्धि हुन् तिनलाई रक्षा गर्ने र ती मार्फत जनतालाई प्रत्यक्ष राहत र विकास समृद्धिको अनुभूति गराउने जिम्मा हाम्रो छ। हामी त्यसैमा लागेका छौँ। अहिले पनि त्यो प्रवृत्तिको सङ्घर्ष रोकिएको छैन। त्यसकारण अब हामीले गठबन्धन पनि त्यही उद्देश्यको निम्ति बनाएको हो। गठबन्धन बनाउँदा हामीले तीनवटा कुरा मुख्य रूपमा भनेका थियौँ। एउटा त संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षा। तीनटा उद्देश्यलाई अगाडि राखेर गठबन्धन गरिएको, त्यो उद्देश्य अहिले पनि पुरा भइसकेका छैनन्। त्यसकारण गठबन्धनको आवश्यकता पनि छँदैछ। आफ्नै बलमा चुनाव लड्ने कुरालाई प्राथमिकता दिँदै फेरि हामी गठबन्धनसँग हुन सक्ने जति तालमेल पनि गर्ने कुरालाई हामीले प्रष्टसँग भनेका पनि छौँ। त्यो नीति कायम पनि छ। अब पार्टीहरूभित्र विभिन्न खालका सोच विचार भए पनि मूल नेतृत्व र संस्थापनहरू चाहिँ मिलेर जाने कुरामा प्रष्टै छन्।